ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष अर्थात् इस्वी सम्वत 2025 सुरु भएको छ भने वर्ष 2024लाई हामीले विदाई गरेका छौँ। 2024लाई चुनाव र युद्धका वर्षका रूपमा हेरिएको छ। त्यसो त गएको वर्ष विज्ञान प्रविधिका क्षेत्रमा उपलब्धिहरू पनि हासिल भएका छन्। मध्यपूर्वसँगै रुस र युक्रेन युद्धकै बीच वर्ष 2024 सकिएको छ। 2024 विश्वका 60 भन्दा बढी देशमा निर्वाचन वर्षका रूपमा रह्यो। यही बीचमा निर्वाचित प्रतिनिधि स्वेच्छाचारी र तानाशाह भए भने जनताको विद्रोहले जुनसुकै बेला नेतृत्व परिवर्तन गर्न सक्छन् भन्ने उदाहरण पनि बंगलादेश र दक्षिण कोरियामा देखियो। अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरुदय भयो भने भारतमा नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नुभयो। 2024को समीक्षा र 2025का सम्भावनामा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका अध्येता समृद्ध घिमिरे। स्वागत छ, सन्चै हुनुहुन्छ।
धन्यवाद।
सुरुमा त नयाँ वर्षको तपाईँलाई शुभकामना र तपाईँलाई यो 2024मा सबैभन्दा सुखद लागेको पक्ष के हो?
अब 2024मा सुखद लागेको पक्ष त धेरै छन्। 2024मा झन्डै झन्डै 70 देशमा चुनाव भयो। हजुरले भने जस्तो धेरै तानाशाहहरू फालिए। अब कति तानाशाहहरू चाहिँ पहिलाभन्दा कमजोर मत लिएर फेरि फिर्ता पनि आए। त्यसबाहेक 2024मा अहिलेसम्म युद्ध त चलिरहेछ, तर युद्धको प्रकारहरू चाहिँ घटेर गएको छ। त्यो पनि एउटा सुखद पक्षै भयो। साइन्स एन्ड टेक्नोलोजीमा धेरै नयाँ नयाँ फड्को आएको छ, त्यो पनि भयो। त समष्टिमा यही सबै हो, कुनै एउटा त्यस्तो भन्ने चाहिँ छैन।
युद्धको प्रकार घटेर गएको छ भन्नुभयो, यसलाई अझ प्रष्ट बनाइदिनुहोस् न।
अब
हामीले त अहिले पनि देखिरहेछौँ होइन, इजरायल गाजा युद्ध चलिरहेछ होइन, हिजबुल्ला र इजरायलको युद्ध पनि जारी नै छ, यता रुस र युक्रेन बीचको युद्ध पनि जारी नै छ।
इजरायल, रुस र युक्रेनको पनि जारी छ, अर्को सुडानको जनयुद्ध पनि जारी नै छ, त्यसपछि उता सिरियामा पनि जारी नै छ।
हजुर हजुर।
तर जसरी 2022-23मा भइरहेको थियो त्यो के भन्ने त्यो नम्बरको युद्ध या त्यो नम्बरको किलिङ अथवा डिस्ट्रक्सन चाहिँ अलिकति कम भएको जस्तो लाग्छ। यसबाट मैले सकारात्मक पक्ष मात्रै खोजेँ। हुन त जुन पनि युद्ध नकारात्मकै हुन्छ, यसले कुनै पनि राम्रो कसैलाई गर्दैन, तर अब आशा त खोज्दै जानु पऱ्यो नि हरेक कुरामा।
रुस र युक्रेन र यता इजरायल र गाजाको युद्धलाई तपाईँले विश्लेषण गर्दाखेरि हेर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो युद्ध, यो दुइटै युद्ध भनेको उहाँहरूको त्यो परम्परागत शक्तिहरूको बिचको युद्ध हो। हरेक दुइटै युद्धमा दुइटै ठुलो शक्तिहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुन्छ, त्यो भने संयुक्त राष्ट्र अमेरिका र रुस। त्यसपछि त्यो रिजनको अलिकति डाइनामिक्सहरू पनि छुट्टै हुँदा छुट्टै भने त्यसले पनि यहाँ प्ले गर्दाखेरि, किनकि अब युक्रेन भने पहिला सोभियत सङ्घकै एउटा पार्ट थियो, त्यसले गर्दा पनि अब यो युद्धलाई यो मेरो हिसाबले यो दुइटै युद्ध अलि केही समय अझैको लागि चलिरहन्छ, यसलाई चाँडै नै यो सकिने चाहिँ म देख्दिनँ।
यो बीचमा विशेष गरी इजरायललाई पश्चिमा राष्ट्र र अमेरिकाले पनि पटक पटक युद्धविरामका लागि अनुरोध अथवा भनौँ दबाब पनि दिँदै आयो, तर त्यहाँनिर इजरायलले त्यो मानेको छैन, मानेको देखिएन। यसलाई कसरी हेर्ने? यो नमान्नुको कारण के हो?
अब नमान्नुको कारण त उहाँहरूको त्यहाँको के भन्ने त्यहाँको भू राजनीतिक अवस्था हो, त्यहाँभित्रको भू राजनीतिक भन्दा पनि उहाँहरूको आन्तरिक राजनीतिक अवस्था हो। तर अब जनवरी पछि जब अमेरिकामा नयाँ राष्ट्रपतिले सत्ता सम्हाल्नुहुन्छ, त्यो भएपछि अमेरिकाको आफ्नो आन्तरिक नीतिमा बढी जोड र बाहिरको जुन अहिले डेमोक्रेट हुँदाखेरि अमेरिकाले बाहिर देशहरूमा डेमोक्रेसी एस्टाब्लिस गर्नको लागि वा आफ्नो एलाइजहरूलाई प्रोटेक्ट गर्नको लागि जुन काम गरिन्छ त्यो चाहिँ म कम भएर अमेरिकाले आफ्नो भित्र त्यो सबै इन्भेस्टमेन्टलाई आफ्नो देशभित्र गर्ने जस्तो देख्छु। त्यो भएपछि चाहिँ यो युद्ध चाहे नचाहेर पनि इजरायलले रोक्नुपर्ने हुनसक्छ।
यसमा अझ हामी चर्चा गरौँला। अहिले भने जसरी युद्ध विश्वमा शान्ति स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो, तर यो संयुक्त राष्ट्रसङ्घको भूमिकामाथि पनि प्रश्न उठिराखेको छ। यो असफल भएको संयुक्त राष्ट्रसङ्घ यो विश्वमा शान्ति स्थापना गर्न?
अब यो के हो भने यो बिग बोइज क्लब भनिन्छ क्या, या ओलिगोपोली भनिन्छ कि ठुल्ठुलो संस्थाहरूले नै बिजनेसमा क्याप्चर गर्ने भनिन्छ नि, जस्तो फर इक्जाम्पल गाडीमा पनि त्यही छ, भ्याक्सिनमा पनि त्यही छ। त्यस्तै युनाइटेड नेसन्स पनि ठुल्ठुलो केही देशहरूले आफ्नो इन्ट्रेस्टको लागि, आफ्नो हितको लागि त्यहाँ काम गर्ने भइरहेछ। अनि त्यसमा फेरि युनाइटेड नेसन्समा बारम्बार एउटा सोभियत ब्लक र एउटा अमेरिकन ब्लकले गर्दाखेरि जहिले पनि पहिलादेखि तनाव भइरहेको थियो। अब सोभियतभन्दा पनि चाइना पनि एउटा इमर्जिङ पावर भएर आएको छ। त्यसले गर्दाखेरि युनाइटेड नेसन्सको प्रभावकारितामा मलाई त खासै आशा छैन, किनकि उहाँहरूले विगतको कति आज त 75 वर्ष जति भइसक्यो अरे उहाँहरूको संस्थापना भयो, उहाँहरूले आफ्नो हित बाहेक अरू साना देशहरूको या कमजोर देशहरूको हित आफ्नो हितसँग, आफ्नो स्वार्थसँग जोडिने भए मात्रै हो उहाँहरूले त्यसको वकालत गर्ने, नभए कहिले पनि गर्नुहुन्न।
भनेको त्यहाँ पनि संयुक्त राष्ट्रसङ्घमा पनि शक्ति राष्ट्रहरूको दबाब रहन्छ,
शक्ति राष्ट्रको दबाब मात्रै होइन, त्यहाँ शक्ति राष्ट्रहरूले गिरोह नै बनाइसक्नु भएको छ संयुक्त राष्ट्रसङ्घभित्र, अनि त्यो गिरोहले आफ्नो स्वार्थको लागि मात्रै काम गर्छ जहिले पनि।
दबाब प्रभाव संयुक्त राष्ट्रसङ्घ। त्यसो भयो भने त यसको त प्रभावकारिता पनि अझै कमजोर हुने देखिन्छ।
यसको प्रभावकारिता कमजोर हुन चाहिँ यस्तो छ, यसमा त्यहाँ जस्तो यो शीतयुद्धपछि जब अमेरिका मात्रै एउटा सुपर पावर भयो सोभियत सङ्घको विघटनपछि, तब चाहिँ अमेरिकाले आफ्नो संयुक्त राष्ट्रसङ्घमा आफ्नो चाहना अनुसार काम गर्न पायो। त्यो भए हुनाले संयुक्त राष्ट्रसङ्घ अलि प्रभावकारी हुन्छ। अब जब चाइना र रसिया फेरि शक्तिशाली भइसके तब फेरि यो धाराशाही भएर जान्छ संस्था। त्यही यो ऊ भने जस्तो लिडरसिप भने जस्तो क्या, कुन जस्तो पोलिटिकल पार्टीहरूमा हेर्नुहुन्छ नि, एउटा मात्रै नेता भए पनि पोलिटिकल पार्टी जसो तसो चलिहाल्छ, धेरै नेता भए पनि गुट र गिरोह बन्छ अनि त्यो पार्टी नै धाराशाही हुन्छ। यो पनि त्यस्तै हो।
तर लोकतन्त्रमा त फेरि एउटा नेता मात्रै सर्वशक्तिमान बनाउनु हुन्न, त्यसले चाहिँ तानाशाह जन्मिन्छ भन्ने पनि संस्थागत।
होइन, लोकतन्त्रमा भएन, संस्थागत हिसाबले भएन। लोकतन्त्रमा त त्यो तपाईँले भने जस्तै त्यो तानाशाही भयो, त्यसले गरेर अरूको मतलाई उहाँहरूले कहिले जहिले नजरअन्दाज गर्ने भयो त्यो छ। तर युएन जस्तो संस्थालाई बलियो पार्न र बृहत हितको लागि काम गर्न चाहिँ युएनको स्ट्रङ लिडरसिप हुनुपर्छ। अनि त्यो स्ट्रङ लिडरसिप हुँदा चाहिँ या त अब सबै राष्ट्रले मिलेर एउटा साझा एजेन्डामा काम गर्नुपर्छ। त्यो नहुने हुँदा चाहिँ अब यसो सार्कको इक्जाम्पल लिउँ न, अब सार्क जस्तो धाराशाही भएर पनि के काम लाग्यो त त्यस्तो संस्था?
यहाँनिर हजारौँ मानिसले ज्यान गुमाइराखेका छन् अहिलेकै जारी युद्धमा पनि। यो युद्धमा जुन दबाब हुनुपर्थ्यो, युद्ध विश्व शान्तिका लागि युद्ध रोक्नलाई, त्यो दबाब चाहिँ किन पुगेन अथवा यसमा चाहिँ यो दबाबले पनि काम गर्दैन कि के हुँदो रहेछ यहाँनिर?
होइन, युद्धलाई रोक्ने दबाब धेरै सङ्घ संस्थाबाट, धेरै देशबाट बारम्बार पहिलादेखि नै भइरहेछ। नन अलाइन्ड मुभमेन्ट जुन पहिला जवाहरलाल नेहरू, सुकार्नो, बीपी कोइराला पनि केही हदसम्म उहाँहरूले एस्टाब्लिस गराए नै दिए, कोहीसँग अलाइ नभएर युद्धलाई रोक्न खोज्ने, शान्ति एस्टाब्लिस गर्ने। तर त्यो जुन शक्ति छ जसले शान्ति चाहन्छ, त्यसको नम्बर धेरै भए पनि उहाँहरू त्यति पावरफुल, त्यति शक्तिशाली हुनुहुन्न। अनि जसले युद्ध चाहन्छ, युद्ध चाहनेहरू भनेको हतियार बनाउनेहरू, यो युद्धकोबाट फाइदा अरू फाइदा हुन सक्नेहरू जो के भन्छ यो मिनरल्स, असेन्सियल मिनरल्सहरूमा काम गर्नेहरू, त्यहाँ चाहिँ एउटा ठुलो शक्तिशाली गुट जहिले पनि युद्ध गर्नमा विश्वमा लागेकै हुन्छ, किनकि उहाँहरूलाई त्यसबाट भौतिक लाभ हुन्छ, केही हिसाबको भौतिक लाभ हुन्छ। अनि जब अब अनि उहाँहरू भने एकदमै शक्तिशाली मानिसहरू हुनुहुन्छ विश्वमा, जबसम्म उहाँहरू शक्तिशाली हुनुहुन्छ तबसम्म कहीँ न कहीँ कतै न कतै युद्ध त विश्वमा भइ नै रहन्छ।
यहाँ हतियारको कुरा गरिरहँदाखेरि शक्तिशाली राष्ट्रहरूले जति लगानी हतियारमा गर्छन् त्यो लगानी गरिबी उन्मूलनमा लगायो भने विश्वको गरिबी हट्छ भन्ने पनि विभिन्न अध्ययनले देखाउँछ। यहाँनिर अबको हाम्रो भूमिका भनौँ होइन, अबको भूमिका चाहिँ के हुनुपर्छ यहाँनिर यो विश्व शान्तिको लागि, यो युद्ध रोक्नका लागि?
अब नेपाल जस्तो राष्ट्रले त जस्तो जुन किसिमले पहिला आजभन्दा पहिला जुन अघि मैले कुरा गरेँ बीपी कोइराला, सुकार्नो, जोसेफ टिटो, उहाँहरूले मिलेर नन अलाइन्ड मुभमेन्टलाई सशक्तिकरण गरेर होला यो विश्वमा दुई तिनवटा पोल्स जहिले पनि होला, रसियाको पोल होला, चाइनाको होला, अमेरिकाको होला, तर बाँकी देशहरूले चाहिँ यसबाट हामी भिन्न बस्छौँ, हामी कुनै पनि यो कुनै पनि प्रकारको युद्धलाई कहिले सपोर्ट गर्दैनौँ भनेर सशक्त रूपले अगाडि बढ्न सक्यो भने त आज नआउला भोलि नआउला, तर एक दशकपछि त त्यसको प्रभाव आउन थाल्छ विश्वमा। त्यसै भएर नेपालले चाहिँ अब किनकि हामी आफै एउटा द्वन्द्वले ध्वस्त भएकै देश हो, झन्डै झन्डै 1.5 दशक एउटा द्वन्द्व अहिलेसम्म पनि त्यसको ट्रान्जिसन पिरियड चलिरहेछ। हामी जस्तो देशले यो कुरा नबुझेर यसमा नेतृत्वदायी भूमिका नलिए भने त अरू कसले लिने?
अब अलिकति फरक प्रसङ्ग, अघि सुरुमा पनि जोडेँ मैले, 60 भन्दा बढी मुलुकमा यो वर्ष निर्वाचन भयो 2024मा, निर्वाचन वर्षका रूपमा पनि रह्यो ती देशहरूमा। कतिपय देशहरूमा कट्टरपन्थीहरूको पुनरुदय पनि भयो। तपाईँले कसरी हेर्नु भएको छ यो 60 भन्दा बढी देशमा जसरी निर्वाचन सम्पन्न भयो यसको परिणामलाई?
अब यो 2000 लगभग 2008 भनौँ न, ग्रेगोरियन क्यालेन्डरको कुरा गर्दा 2008 पछि चाहिँ यो पपुलिजम भन्ने वेभ चाहिँ विश्वमा आएको देखिन्छ। अनि बिस्तारै यसलाई 2016, 17, 18, 19सम्म जाँदा अलिकति घटिरहेछ कि भनेर देखिन्थ्यो। फेरि अहिले फेरि त्यसकै उदय भएको जस्तो देखिन्छ, किन दुईवटा अहिले तिनवटा मेन चुनाव भनौँ न, 2024मा धेरै चुनाव भएको छ, तर अमेरिका, भारत, मेक्सिकोमा पनि भयो।
अमेरिकाको, भारत, मेक्सिको। हजुर,
अब यो हेर्दाखेरि चाहिँ अब यो कुनै नयाँ कुरा भए होइन, यो यथास्थिति नै हो कि अब यसमा कति कट्टरपन्थी पनि आउँछन्, कति दक्षिणपन्थी पनि आउँछन्, यो सबै मिक्स म्याक्समा चुनाव भइरह। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अरू देशमा चुनाव भइरहेछ, सरकार बनिरहेछ, हामी कहाँ चाहिँ 2024मा तिनवटा सरकार बनिसक्यो। त्यसमा दुईवटा पुष्पकमल दाहालको नेतृत्वमा अनि अहिले केपी ओलीकोमा। त्यसै भएर अरू कहाँ चाहिँ चुनाव वेट गरेर बस्छन् सरकार परिवर्तनलाई, जनताले चुनाव कुरेर बस्ने भने होइन यो सरकारलाई हटाउनु पर्यो या यो सरकारलाई निरन्तरता दिनु पर्यो। हामी कहाँ चाहिँ त्यो दिनै पर्दैन, हामी कहाँ चुनाव एकचोटि हुन्छ, सरकार चाहिँ त्यो दुईवटा चुनावको बिचमा आधा दर्जनचोटि बदलिन्छ होला।
जसरी कट्टरपन्थीहरूको पुनरुदय भयो यसलाई कसरी हेर्ने? एकातर्फ हामी चेतनाको कुरा गर्छौँ, समतामूलक समाजको कुरा गर्छौँ होइन, अर्कोतर्फ यो कट्टरपन्थीले यस्ता कुराहरूलाई केही हदसम्म नकार्छ।
यस्तो छ क्या, कट्टरपन्थी यो एउटा माइकल स्यान्डल भन्नेको किताब छ, टिरनी अफ मेरिटोक्रेसी भनेर क्या। अब के छ भने संसारमा धनीभन्दा कम गरिब मान्छे छन्, पढा लेखाभन्दा कम नपढा लेखा छन्। त्यो हुने बित्तिकै चाहिँ यो अब कट्टरपन्थीहरूको चाहिँ के एउटा के स्वभाव छ भने उहाँले चाहिँ जोसँग छैन उहाँहरूलाई कोसँग छ भनेर देखाएर त्यो बिचको विरोधाभासमा काम गर्नुहुन्छ। अनि त्यो गर्न सक्ने के भन्ने क्षमता भनौँ, त्यो गर्न सक्ने ठाउँ चाहिँ विश्वमा ठुलो छ। अमेरिका जस्तो देशमा, अमेरिका भने विश्वको सबभन्दा शक्तिशाली, सबभन्दा largest, one of the largest GDP भएको देशमा त त्यो जनताको बिचमा त्यत्रो विरोधाभास छ भने हामीहरू जस्तो या अरू सानो मुलुकमा त त्यो धेरै हुन्छ।
शक्तिशाली।
अनि अब यो जति चेतना बढाए पनि, जति उ गरे पनि जोसँग छैन उहाँहरूको त जहिले पनि चाहना हुन्छ योभन्दा राम्रो बेटर लाइफको लागि। अनि अब उहाँहरूलाई यसरी म्यानिपुलेट गरिन्छ कि यसरी म्यानिपुलेट गरिन्छ एक, अनि यसरी उहाँहरूलाई के भन्छ प्रोत्साहन गरिन्छ यस्तो यस्तो काम गर्नुमा, जसले उहाँहरूको के भन्छ एकै दिनमा या दुवै दिनमा या एउटा सर्ट टर्ममा कायापलट हुनसक्छ। अनि त्यो भएर उहाँहरू उत्तेजित हुने हो। त्यसले गर्दा यो उत्तेजनाले अनि यस्तो कट्टरपन्थीहरूलाई के भन्छ चुनावको माध्यमबाट स्थापित गर्ने हो।
अमेरिकाकै अलिक कुरा गरौँ। डोनाल्ड ट्रम्प जसरी त्यहाँ अहिले राष्ट्रपतिमा निर्वाचित हुनुभयो, त्यहाँ फेरि उहाँको आप्रवासन विरोधी उहाँको नारा नीति नै छ होइन। अब गैर के अरे आप्रवासी जसरी बसिराखेका छन् अवैधानिक रूपमा उनीहरूलाई निकाला गर्ने, त्यसै गरी डब्लुएचओबाट पनि उहाँले अब अमेरिका त्यसमा रहँदैन भन्ने कुरा पनि आएको छ। जलवायु परिवर्तनसँग सम्बन्धित सङ्घ संस्थाबाट पनि अमेरिका बाहिरिने कुरा यसअघि नै उठेको थियो। यी विषयमा कस्तो प्रभाव पर्ने देख्नुहुन्छ?
होइन, अब डोनाल्ड ट्रम्पको नीतिमा त त्यो अझ अरू पनि अझै डब्लुएचओमा हुँदैन। अनि जुन अब हाम्रो जस्तो देशहरूमा यो सेफ मदरहुड जस्तो काम भइरहेछ यो प्रेग्नेन्सीको रिलेटेड, त्यहाँबाट पनि हट्छ अमेरिका। अब यो डोनाल्ड ट्रम्पको नीतिमा अमेरिका पहिलो भनेर अमेरिका फर्स्ट भन्ने जुन नीति छ, त्यहाँ चाहिँ अमेरिकाको नागरिक फर्स्ट भन्ने कुरा आयो। त्यो अमेरिकन सिटिजन चाहिँ अमेरिकन सिटिजन पहिला भए, ग्लोबल सिटिजन पछि भए। आजसम्म डेमोक्रेटहरूको पालिमा चाहिँ अमेरिका भने जुन आजकल नरेन्द्र मोदीले हिन्दुस्तानलाई क्लेम गर्नुहुन्छ विश्वगुरु भने, असलको विश्वगुरु भने विश्वको अमेरिका हो। आजसम्म अमेरिकाले नै यो सब कुरालाई अगाडि बढाइरह, टेक्नोलोजी पनि त्यहीँबाट आउँछ, सबै कुरामा एड पनि अमेरिकाले नै गरेर आउँछ, डेमोक्रेसी एस्टाब्लिस गर्न अमेरिका नै अग्रसर हुन्छ। यो सब रोलबाट चाहिँ अब अमेरिका पुरै पूर्ण रूपले पछाडि त नहट्ला, तर केही हदसम्म जहाँ जहाँ रिपब्लिकन एजेन्डा र यो अमेरिकाको नेतृत्वदायी भूमिका मिल्दैन, जस्तो मैले अघि भने यो गर्भनिरोधक जुन प्र्याक्टिसहरू छ, सेफ मदरहुडको प्र्याक्टिस छ, हजुरले अघि क्लाइमेट चेन्ज भन्नुभयो त्यो भयो, त्यसपछि यो क्लाइमेट चेन्जले गर्दाखेरि यो फ्युल, फसिल फ्युलको कुरामा यो सबमा चाहिँ उहाँहरू पछाडि निस्किनुहुन्छ। तर त्यसको फेरि अलिअलि फाइदा पनि हुन्छ। अब अमेरिकाले फसिल फ्युलबाट तेल उत्पादन गर्न थाल्छ। अहिले जुन प्रेसर छ मिडल इस्टबाट तेल आउनुमा, जसले गर्दाखेरि हिजो भर्खरै पेट्रोल डिजलको दाम बढ्यो जस्तो लाग्छ मलाई नेपालमा पनि, त्यसले गर्दाखेरि अलिकति नेपाल जस्तो देशलाई चाहिँ फ्युलको प्राइसहरूमा चाहिँ अलिकति फाइदा हुन जान सक्छ, किनकि अब ड्रिल गर्दै गएपछि सप्लाई बढ्छ, सप्लाई बढेपछि अलिकति प्राइस स्टेबलाइज हुने म देख्दछु।
यता अब भारतको चर्चा गरौँ न। छिमेकी देश भारतमा मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। यद्यपि उहाँको पहिलाको जुन बहुमत थियो त्यो चाहिँ गुमेको अवस्था देखियो।
अब होइन, त्यो भारत जस्तो देशमा तेस्रोचोटि प्रधानमन्त्री हुनु नै ठुलो कुरा हो, किनकि यति ठुलो देश छ। अब त्यो जुन बहुराष्ट्रियता भएको देश हो नि त्यहाँ त अब उनीहरू गुजरात र मणिपुरमा त केही खासै सिमिल्यारिटी नै छैन।
हजुर हजुर।
त्यसै भएर त्यो जस्तो देशमा तेस्रो कार्यकालमा आउनु भनेकै ठुलो कुरा हो। एक त नरेन्द्र मोदी आउँदाखेरि र आजसम्म दुईवटा प्रधानमन्त्री मात्रै हो तेस्रो कार्यकाल आएको, जवाहरलाल नेहरू र नरेन्द्र मोदी। दुइटैको आउँदा आउँदाखेरि त्यो 2-3% भोट सेयर कम भएको थियो। त्यही हो, जवाहरलालजीको त्यो 2-3% भोट सेयर कम हुँदा चाहिँ खासै सिटमा अन्तर आएको थिएन, नरेन्द्र मोदीको धेरै अन्तर आयो। तर अब नरेन्द्र मोदीले यसै गरी गऱ्यो भने अब यो त्यो लोकसभा चुनावमा उहाँको प्रतिशत र सिट कम भए तापनि सबैले आकलन गरेका थिए कि त्यसपछिको विधानसभा चुनावहरू पनि उहाँ हार्नुहुन्छ। तर महाराष्ट्रमा उहाँहरूले जसरी जबरजस्त प्रदर्शन गर्नुभयो त्यसले चाहिँ बीजेपीको शक्ति राजनीतिक रूपमा र सामाजिक रूपमा कम भए जस्तो मलाई त लाग्दैन।
अब बङ्गलादेशतर्फ आउँ। शेख हसिना निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँको बहिर्गमन दुःखदायी नै रह्यो। जनताहरू आन्दोलनमा उत्रिए। त्यसै गरी दक्षिण कोरियाको राष्ट्रपति विरुद्ध पनि जसरी उहाँले मार्शल ल लागू गर्नुभयो, त्यसपछि त्यहाँ पनि एउटा विद्रोह भयो र उहाँ अहिले अपदस्थ हुनुहुन्छ। त्यसै गरी सिरियाको कुरा गर्ने हो भने बशर अल असद पनि त्यहाँबाट नराम्रै उहाँको बहिर्गमन भयो। यसलाई कसरी हेर्ने? कति ठाउँहरूमा त निर्वाचित जनप्रतिनिधिलाई पनि एउटा उनीहरू निरङ्कुश भयो भने पनि, तानाशाह भयो भने पनि जनताले एउटा विद्रोह गरेर नराम्रोसँग बहिर्गमन गर्न सक्ने रहेछन्।
होइन, अब यो यस्तो छ, अब यसमा कति देशहरू, यो हजुरले कुरा गरेर तिनवटा देशमा ठाउँ ठाउँमा चाहिँ के भयो भने उहाँहरू अब चुनावी रूपले त आउनुभयो होला, तर त्यो चुनाव कसरी गराइयो, त्यो चुनाव कतिको पारदर्शी थियो, कतिको उत्तरदायी चुनाव थियो भनेर त्यहाँ शङ्का छ। अनि त्यो भए हुनाले पनि यो जनतामा जुन डिससेटिस्फ्याक्सन बढाएको छ त्यो भयो। त्यसपछि दोस्रो कुरा के छ भने यो यसबाट दुईवटा देशमा त उहाँहरू धेरै वर्षदेखि त्यो सत्तामा उहाँहरू बसिरहनुभयो। यहाँ के छ भने अहिले ग्लोबली नै हेर्नु, विश्वभरि नै मानिसहरूको धैर्य एकदम कम भएको छ। एउटा मान्छेले धेरै समय आफ्नो काम गर्न या आफूलाई प्रुभ गर्न पाउँदै पाउँदैन अहिलेको संसारमा। अब यसमा सबै कुरा छ, यसमा कल्चर पनि छ। अब टिकटक कल्चरमा हामी आइसकेका छौँ। मान्छे 10 सेकेन्ड 20 सेकेन्डको भिडियो हेर्न, त्यो 10 सेकेन्ड 20 सेकेन्डकोमा हेर्ने भिडियो हेर्ने मान्छेहरूले नेतृत्वलाई 5 वर्ष 10 वर्ष धैर्य गरेर कुर्न सक्लान्? मलाई त लाग्दैन। त्यसै भएर उहाँहरूलाई अब क्विक डेलिभरी हजुर कहीँ पनि गर्न नसक्यो भने, स्पेसली कन्ट्रिज जहाँ चाहिँ एकदमै फास्ट मुभिङ छ, सबै मान्छेहरू सँगै छन्, त्यो भयो भने चाहिँ यस्तो खालको प्रोटेस्टहरू, यस्तो खालको आन्दोलनहरू आइरहन्छ।
अब विश्व कुरा गर्दाखेरि अहिले त विश्व नै एउटा समाज जस्तो, घर जस्तो भइसक्यो होइन। यो टेक्नोलोजीको प्रभाव भनौँ अथवा सूचना प्रविधिको जेसुकै भनौँ, यहाँनिर नेपालले सिक्नुपर्ने कुरा 2024बाट जसरी हामीले अहिले यत्रो विश्वको युद्धको कुरा गऱ्यौँ, निर्वाचनको त्यहाँको परिणामको कुरा गऱ्यौँ, नेपालले सिक्नुपर्ने विषय चाहिँ के के छन् अहिले?
अहिले सबभन्दा पहिले चाहिँ नेपालले, किनकि अस्ति प्रधानमन्त्रीज्यूले पनि त्यो बारेमा अलिकति काम अगाडि बढाउनु भयो, मैले देखेको चाहिँ अब चाहिँ टेक्नोलोजी नै, हजुरले टेक्नोलोजीको कुरा गर्नु, टेक्नोलोजी नै फ्युचर हो। आर्टिफिसियल इन्टेलिजेन्स, किनकि राष्ट्रको पनि त्यसमा चासो रहेछ, त्यसै भएर भने आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ हरेक सेक्टरमा, सामाजिक सेक्टरमा, स्वास्थ्यमा, शिक्षामा, हरेक कुरामा हामी फड्को मार्न सकिन्छ। त्यसै भएर आर्टिफिसियल इन्टेलिजेन्सतिर सरकारले त नीतिगत रूपमा र हाम्रो यहाँको प्राइभेट सेक्टरले इन्भेस्ट गर्दै यो टेक्नोलोजीलाई अझै अपग्रेड गर्दै लग्यो भने चाहिँ यो एउटा कुराबाट चाहिँ नेपालले के भोलि राम्रो काम गर्न सक्ने म देख्छु। यसमा दुईवटा कुरा छ, हामी किन यसमा भनेर, किनकि एनर्जी हामीसँग अब लगभग ठिकै छौँ हामी एनर्जीको ऊर्जामा, अनि अर्को हाम्रो जनशक्ति हामीसँग नेपालमा होस् या बाहिर होस् यो टेक्नोलोजी सेक्टरमा राम्रै दक्ष जनशक्ति हामीले उत्पादन गरेका छौँ विगतको केही वर्षमा। त्यसै भएर आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ एउटा ठाउँ हो जहाँ नेपालले विश्वबाट सिख लिएर आफ्नै लागि केही राम्रो गर्न सक्छ।
अन्त्यमा हामी समय पनि छैन, अन्त्यमा अब 2025मा तपाईँले देख्नुभएका सम्भावनाहरू के छन्?
अब 25मा मैले देखेँ ठुलो एउटा राजनीतिक घटना चाहिँ के देख्छु भने हाम्रो छिमेकी राज्य भनौँ न, छिमेकी राष्ट्रको एउटा राज्य बिहारको चुनाव भइरहेछ। बिहार र नेपालको लामै बर्डर छ, त्यसले त्यहाँको बासिन्दाहरूको दैनिक जनजीविकामा ठुलै असर पर्छ, त्यो एउटा भयो। अर्को अब अरू अहिले म देखिरहेको छु कि यहाँ प्रेडिक्सनहरू भइरहेछ कि नेपालको सरकार खस्छ भनेर। अब रको एउटा एक्स एजेन्टले कुन चाहिँ इन्टरभ्यूमा नेपालको सरकार खस्छ भन्दा नेपालमा यो न्युज बन्छ भए यो त कति शर्मिन्दादायी कुरा हो हाम्रो लागि कि त्यस्तो गरेर न्युज बन्छ। अनि त्यसले गर्दा कति हदसम्म म सुन्छु कि स्टक मार्केट पनि प्रभावित हुन्छ अरे। त्यो हुने म चान्स देख्दिनँ, किनकि अब नेपालको सत्ता परिवर्तन कुनै बाहिरी देशले गर्न सक्ने होइन, नेपालको भित्रकै मान्छेहरूले गर्ने हो। अब अनि तेस्रोमा चाहिँ अब 2025मा नेपालको सत्ता पनि हस्तान्तरण हुनुपर्ने छ क्यारे उहाँहरूको सहमति अनुसार। त्यसपछि नेपालको लार्जेस्ट पार्टी भनौँ न नेपाली कङ्ग्रेसको महाधिवेशन पनि हुनु छ। त्यसै भएर 2025मा त नेपालको राजनीतिक रूपले त मा उथलपुथल हुने धेरै घटनाहरू हुन बाँकी नै छ। अब उहाँ त्यो टाइममा भयो भने चाहिँ जस्तो अहिले छ राजनीतिक कोर्स त्यस्तै नरहला अनि अझै हामी उन्नत राजनीतितिर लाग्ला भन्ने मेरो आशा छ।
एकातर्फ राजनीतिक उथलपुथल हुने, तर त्यसले चाहिँ फेरि नागरिकमा धेरै आक्रोश पैदा गर्ने, वितृष्णा फैलाउने फेरि अर्को समस्या त्यत्तिकै चुनौतीपूर्ण छ।
होइन, अब राजनीतिक उथलपुथल त अब अहिलेसम्म भएको सहमति अनुसार त त्यही हो, तर कुनै त राम्रो के अरे आशावादी राजनीतिक परिवर्तन पनि हुन्छ नि। जस्तो अस्तिको महाधिवेशनमा, गत महाधिवेशनमा नेपाली कङ्ग्रेसको गगन थापा, विश्वप्रकाशहरू आउँदा त नागरिकमा एक लेभलको आशा नै जागेको थियो। त्यस्तै केही अरू चेन्ज योपालि आउन सक्दा त्यसले त समाजलाई राम्रै गर्ला।
हुन्छ, समय र महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका अध्येता समृद्ध घिमिरे।